कहिलेकाहीँ आफूले बोलेको शब्दले आफूलाई असर गर्छ, तर यदि त्यो कुरा सत्य थियो भने निडर भएर बोलेको शब्द प्रुभ गर्न चाहिँ सक्नुपर्छ। हो दर्शकबिन, तपाईँलाई आज म कुरा गर्दैछु सिङ्गर आदित्य श्रेष्ठको बारेमा। सामाजिक सञ्जाल टिकटकमा अहिले जतासुकै भाइरल भइरहेको गीतको बारेमा म कुरा गर्न गइरहेको छु। तपाईँलाई थाहा छ कि तपाईँले नै हेर्नुभएको होला त्यो गीत हावा समथिङ के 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 भन्ने। अब त्यो गीतले यति चर्चा पायो कि त्यो गीतको स्रष्टा को हुन्, कसले लेखेको हो र कसले गाएको भने कसैलाई थाहा भएन। केही दिन समय बित्दै जान्छ, त्यस पछाडि आदित्य श्रेष्ठ भन्ने सिङ्गर यो त मेरो गीत हो हजुर, अब त मेरो त गीतको फेद न टुप्पोको यता र उता बनाएर एआईबाट फेरि जेनेरेट गरेर या क्यापकटमा काटिएर तलको माथि माथिको तल बनाएर भोइस पनि चेन्ज गरेर मेरो त बर्बाद गरिदिए। हेर्नुहोस्, स्वयं सिङ्गर आएर चिच्याउँदै रुँदै भन्दाखेरि हामी दर्शक, हाम्रै दर्शकहरूले लगायत म जस्तो व्यक्तिहरूले पनि पत्याइदियौँ, तर पत्याएर पनि हुन सकेन, केही पत्यार भएन, किनकि वही सिङ्गरको आवाज हो भनेर भिडियो बनाउनु म पनि बाध्य भएँ। हेर्नुहोस्, मैले टिकटक सामाजिक सञ्जालमा छोटो क्लिप हालेर आदित्यको गीत रहेछ है यो भनेर मैले हालिदिएँ। त्यसको केही क्षण पछाडि मैले त्यही उहाँले लेखेको शब्दहरू आफै टाइप गरेँ र एआईलाई दिएँ। एआईले भनिदियो यो त एआईबाट बनाएको, ओरिजिनल सिङ्गर चाहिँ को हो थाहा छैन, तर मान्छेको भोइस हो तर शब्द चाहिँ मेरो है भनेर एआईले भनिदिएपछि मैले हतार हतार गरेर डिलिट हानिदिएँ टिकटकबाट। अझै पनि छ यो क्लिप हेर्नु होला, यो क्लिप हेरेपछि थाहा हुन्छ तपाईँलाई। यो क्लिप मैले बनाएको थिएँ।
अहिले चाहिँ मेरो गीत चाहिँ टिकटकभरि नै छ्यापछ्यापी पुरै भाइरल छ, पहिलो हाँसो पहिलो बोलाइ। यो गीत तपाईँहरूले धेरै रुचाइदिनु भएको छ र मलाई धेरै माया गरिदिनु भएको छ। यो गीत चाहिँ अब तपाईँहरूले अब कतिपयले कमेन्ट गर्नुभएको छ मान्छे युट्युब च्यानलमा, टिकटकमा चाहिँ एउटा भोइस छ, युट्युबमा चाहिँ एउटा भोइस छ, यो फरक लाग्यो भन्नुभएको छ कतिजनाले। तर त्यस्तो होइन, यो गीतलाई चाहिँ कतिजनाले कस्तो कस्तो पारेर एडिट गरेर हालेको छ क्या। अब टिकटकमा नि अब कोहीले अब बच्चाको जस्तो स्वर बनाएर हालेको छ, कोहीले अब बुढो मान्छेले गाएको जस्तो हालेको छ, अनि कोहीले अब मेरो यो गीतलाई लास्टको अगाडिको लास्टमा गरेर एडिट गरेको छ यो गीतलाई पनि। यो नेपालीहरू कस्तो हो के, कोही कसैले।
अब हेर्नुहोस्, यसरी झुट बोल्दै आउँछन् सिङ्गर, अनि स्वयं सिङ्गर पछि फेरि आफै भन्छन् शब्द त एआईकै हो, न फेद न टुप्पो, केही मिठा शब्दहरू छन् तर टुङ्गो न बिटुङ्गो गानालाई यति चर्चामा ल्याइदिन्छन् कि आफूले खनेको खाडलमा आफै पर्छन् ती सिङ्गर। हेर्नुहोस्, चुपचाप बसिदिएको भए टिकटकबाट कतिले बजाए, तर युट्युबमा त हेरिदिएका थिए, उहाँको च्यानल चलेकै थियो, उहाँले लगाएको गीत चलेको थियो, तर त्यहाँनिर असर कसलाई पर्यो, उहाँलाई परिदियो। किनकि जुन आदित्यलाई त्यो एआईबाट जेनेरेट गरेको शब्द फेसबुकमा पोस्ट गरेका थिए एक व्यक्तिले, हेर्नुहोस्, त्यस पछाडि आदित्यले त्यो लिरिक्स पनि आफूले बनाएको होइन भनेर स्वीकारिसकेका छन्। हेर्नुहोस्, आदित्यले पहिला त रुँदै चिच्याउँदै भने यो त मेरो गीत हो, मैले लेखेको, यही हातले आज त जेनेरेट गरेको भनिदिए, तर स्वयं व्यक्ति त्यो त मैले हो एआईबाट जेनेरेट गरेको, अनि त्यो त मैले फेसबुकमा उहाँसँग फ्रेन्डसिप थियो, अनि मैले लिरिक्स मैले बनाएको, त्यही लिरिक्स सम्पूर्ण सबै कुरा कपी गरेर भोइस मात्रै दिएको, अरू केही छैन त्यसमा। अनि एआईको गीतलाई हातले नलेखेको भएपछि जो कोहीले बनाउन सक्छ। यो अचम्म पनि यहाँ छ कि स्वयं सिङ्गरले म दुखी छु हजुर, म पीडित हो, गरिब परिवारको हो, अरे घर परिवारको दुःख कष्ट सुनाएर अब म बल्ल बल्ल चल्न लागेको गीत पनि यसो गरिदिएँ भन्ने चिच्याएपछि त हामी दर्शकलाई पत्याइदिन्छन् होइन त? यही त भयो नि। अब लास्ट अलिकति सरम भन्ने त भोलि यही मिडियामा आउनुपर्छ भन्ने कुरा त बुझ्नु पर्थ्यो आदित्यजी। यो जुन सिङ्गर रियल जसले कन्भर्ट गर्यो एआईबाट, जसले लिरिक्स भर्यो, उहाँको स्वयं आवाज सुन्नुहोस्, उहाँले बोलेको, उहाँले के भन्नुहुन्छ आदित्यजीलाई, यो कुरा सुन्नुहोस्।
यस्तो हो सर, अब यो गीत चाहिँ मैले मेन खास गरी मैले एआईबाट बनाएको गीत हो। मैले लेखेर यो 3 हप्ता अगाडि नै मैले लेखेको।
शब्द तपाईँकै हो?
हजुर, शब्द सबै लिरिक मेरै हो। अनि 3 हप्ता अगाडि नै।
पछि तपाईँहरू छक्कै पर्नु होला, एउटा सिङ्गरले यतिसम्म झुट बोल्न सक्छन्? टेकपाना भन्ने च्यानलले त पछाडि भनिसकेको छ कि स्वयं उहाँले नै स्वीकारिसकेको छ किनकि आदित्यले यो एआईको हो भनेर। अब उहाँले त बनाएकै होइन, उहाँले त जेनेरेट पनि गरेको होइन, केही पनि गरेको छैन, उहाँले त सोझै कपी त गरेको हो। तर चिच्याउँदै रुँदै आएपछि के गर्ने र, अरे मैले बनाएको गीत मेरै लिरिक्स छ, सबै कुरा मेरो, ल थपक्कै गाएको छ, भिडियो बनाएको छ, चलिरहेको छ, चुप्प लागेर बसेको भए आदित्यजी तपाईँको केही बात थियो कि पछि गएर ती मान्छेले ब्लेम गरिदिएपछि त्यो त मेरो शब्द मैले एआईबाट जेनेरेट गरेको हो, आधी पैसा जति युट्युबबाट आउँछ त्यो गीतबाट आधी दिन बाध्य भए आदित्य श्रेष्ठ। हेर्नुहोस्, कहिलेकाहीँ आफूले खनेको खाडलमा आफै परिन्छ भनेको कुरा यही हो। खैर केही छैन आदित्यजी, यस्तो व्यवहार चाहिँ नगरिदिनु होला। फेरि अर्को विषयवस्तुमा जाउँ। हेर्नुहोस्, परान भन्ने एउटा चलचित्र काकु भन्ने एक पात्रले बनाएको चलचित्र खासै कसैले पत्याएनन्। यहाँ कसैले त भनिदिए कि एउटा कमेडी गर्ने मान्छेले चलचित्र नि बनाउँछ अरे, हाँसिदिए, मजाक बनाइदिए। तर त्यही चलचित्रले आज नेपालको हल हलमा रुवाइरहेको छ। योभन्दा छक्कै पर्नु होला, फेरि छक्कै पर्नु होला। अब तपाईँ हामीले सोच्दा पनि त्यही थियो, काकु त एक कमेडियन हो, कसैले भने छक्का पन्जा जस्तो कमेडी बन्छ कि भनेर सोचेका थिए, किन कमेडीले बनाएको, कमेडी खेल्ने मान्छेले बनाएको, तर त्यो सत्यमा थिएन। काकुसँग भरिएका उकुस मुकुस भएका मनका पीडाहरू काकुले यही चलचित्रमा सबै खनाइदिए। हेर्नुहोस्, किनकि यस्ता दृश्यहरू देखिरहेका हुन्छन्, चलचित्रमा कैद गर्न गाह्रो पर्छ, तर यही चलचित्रमा कैद गरेर देखाइदिए काकुले। चल्दैन, पहिलो दिन चलेन, दोस्रो दिन चलेन, कतिले मजाक बनाइदिए। हेर्नुहोस्, सकी गोनीको टिमले चाहिँ मुभी बनायो, त्यही रिसमा काकुले अर्को मुभी बनाउनु खोजेको मात्रै हो। यहाँ मनमटाप सकी गोनी नआउनु यिनीहरूको मनमटापमा, अनि होइन होइन भन्ने भयो। त्यति मात्रै भएर मात्रै भएन, फेरि अर्का चलचित्रकर्मीले बनाएको चलचित्रलाई ए कपी गर्नु खोजेको काकुले भनेर एक दुईजनाले ब्लेम पनि गर्न भ्याए। यसैमा एक निर्माताले भनिदिए, कमेडियनले बनाएको चलचित्र नि चल्छ र भनेर मजाक बनाउँथे, आज त देखाइदिए भनेर। यो भिडियो हेर्नुहोस्।
यस्तो छ, सिरियलबाट धेरै आएको मान्छेहरूले फिल्म पनि सिरियल जस्तो बनाए हामीले सुनिरहेका थियौँ। म पनि वास्तवमा परान हेर्न आएको चाहिँ दिपक डायरेक्टरले गर्दाखेरि उहाँले बनाएको फिल्म एकचोटि हेरौँ न भनेर छिरेको छ।
त्यसैले दर्शकबिन, म जहिले भन्ने गर्छु, कसैको र कसैलाई मजाक उडाउनुभन्दा अगाडि त्यो भित्रको प्रतिभा पनि हेर्ने हो कि, किनकि भित्र भएका लेखन र आफ्नो मनमा चुरकुट भएर बसेका ती शब्द अनि देखाउनु पर्ने दृश्यमा काहीँ कमी राखेका छैनन् काकुले। आज हरेक दर्शकले काकुलाई खोजिरहेका छन्। यस्ता यस्ता निर्माताहरूको कारणले गर्दा हाम्रो चलचित्र चलायमान हुनसक्छ। हेर्नुहोस्, किनकि हिजोसम्म कसले के गर्यो, कहाँ कस्तो बनायो भन्ने कुरामा हामीलाई पीडा छैन, तर काकुले देखाइदिए। हेर्नुहोस्, चल्दैन, पहिलो दिन चलेन, दोस्रो दिन चलेन, तेस्रो दिन धमाका मचाइदियो चलचित्रले। यस्तो चलचित्र बन्छ भन्ने कुरा त कसले सोचेको थियो र? आज काकुलाई त फाइदा नै भयो, त्यस लगातार त्यसमा रहेका कलाकारहरूलाई पनि अझ मनोबल बढेको छ र दर्शकले उनीहरूको चलचित्र अझै हेर्नेछन्, होइन त? तपाईँ हामीले बुझ्नुपर्ने कुरा यहाँबाट के बुझिन्छ भने, कसैलाई पनि हेर्दामा र कसैलाई देख्दामा निहाल्न चाहिँ सकिन्न। त्यो भित्र भएका गुणहरू र भित्र भएका उकुस मुकुस भरिएका ती स्टोरीहरू बाहिर निकाल्दाखेरि अर्कै बन्न सक्छ। मैले त त्यो पनि देखेको छु, काकुले बनाएको चलचित्रमा काहीँ पनि सिरियलको फिल चाहिँ आएको छैन। पहिलो पहिलो भागमा चाहिँ सिरियलको फिल चाहिँ हल्का आएको रहेछ, त्यो पछाडि त उता रुवाउने रुवाएरै जान्छ। हेर्नुहोस् कति बाबा मम्मी रोए। हेर्नुहोस्, तपाईँले बाबा मम्मी रोएको कहिले देख्नु भएको छैन भने म त तपाईँलाई के भन्छु भने तपाईँको बाबा मम्मी लिएर चाहिँ फिल्म हल जानु होला अनि मजाले रोएको हेर्न सक्नुहुन्छ। मेरो तर्फबाट शुभकामना अझ पनि परान भन्ने मुभीले अझै व्यापार गरोस्, अझै हल फुल होस्, यस्तै गरी नयाँ नयाँ चलचित्र पाउँ। काकुजीलाई पनि शुभकामना दिन चाहन्छु। अर्को विशेष कुरा गर्नुपर्दा अर्को विषय छ, अहिले एउटा चलचित्र बन्न लागिरहेको छ, कबड्डी 1, कबड्डी 2, कबड्डी 3, यो त थाहा पाउनु भएको। अब कबड्डीको नाममा कति हो कबड्डी कबड्डी। अब अहिले बन्न लागेको कबड्डी चाहिँ द अन्तिम कबड्डी हो भनेर निर्माताले भनिसक्नु भएको छ, निर्माण टिमले नि यही कुरा खुलाइसकेको छ। अब सोच्नुहोस्, एउटै चिजलाई 1 2 3 गरेर पार्ट पार्ट गरेर दर्शकले रुचाउला र? पहिलो कबड्डी जस्तो दोस्रो भएन, दोस्रो जस्तो तेस्रो भएन, अब चौथोबाट पाँचौँ जाँदासम्म तपाईँले के सोच्नुहोला? यस विषयवस्तुमा फिल्म चलेपछि, भर्खर निर्माण गर्ने प्रक्रियामा हुनुहुन्छ, चलेपछि कुरा गरौँला। आजलाई तपाईँको माझबाट म बिदा हुन चाहन्छु। तपाईँलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नु नभुल्नुहोला। नमस्कार।